आइकन ए चाहिने बेला खडेरी ए खेतबारी बाँझै ए कसो गरौँ र ए भन भन भाइ हो ए देउसी रे भन।
खाद्यका लागि कृषि अभियानद्वारा आयोजित देउसी भैलो कार्यक्रम 2082 सम्पन्न भएको छ। नेपालीहरूको दोस्रो महान पर्व तिहारको अवसरमा खाद्यका लागि कृषि अभियानले मौलिक संस्कृति, मौलिक खाना, स्वस्थ जीवन, समृद्ध चाहना भन्ने यथार्थलाई आत्मसात गर्दै देउसी भैलो कार्यक्रम 2082 भव्यताका साथ सम्पन्न गरेको छ। कला र संस्कृतिको जगेर्ना गर्दै कृषि पद्धतिमा देखिएका विकृतिहरू विरुद्ध जनचेतना फैलाउने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको थियो, जसमा एग्रो टाइम्स मिडिया नेटवर्कले सहजीकरण गराएको थियो। नेपाली मौलिक संस्कृति र परम्पराको संरक्षण गर्नु, देउसी भैलोको माध्यमबाट रैथाने बाली, प्राङ्गारिक कृषि र खाद्य सम्प्रभुताको पक्षमा वकालत गर्नु। कार्यक्रमको विवरण तथा गतिविधिहरू। देउसी भैलो कार्यक्रम 2082 कार्तिक 5 गते सम्पन्न भएको थियो। अभियानका संयोजक, कृषि विज्ञ, यसै क्षेत्रमा काम गरिरहेका कृषकहरू लगायत शुभचिन्तकहरूको उत्साहजनक सहभागिता रहेको यस कार्यक्रममा परम्परागत देउसी भैलोभन्दा पृथक र सन्देशमूलक प्रस्तुतिहरू समेत दिएको थियो। देउसीका भाकाहरूमा केवल मनोरञ्जन मात्र नभई विषादी मुक्त खाना, रैथाने बिउको संरक्षण र माटो बचाउने सन्देशहरू समावेश गरिएका थिए। भन भन भाइ हो, अर्गानिक खाउँ, हे राम्ररी भन, विषादी फालौँ जस्ता टुक्काहरूले घरबेटी र दर्शकहरूको ध्यानाकर्षण गराएको थियो। देउसी भैलो खेल्ने क्रममा विभिन्न स्थानमा छोटो अन्तर्क्रिया समेत गरिएको थियो, जहाँ अभियानका अगुवाहरूले नेपाली कृषि आयातमुखी भएकोमा चिन्ता व्यक्त गर्दै आफ्नै उत्पादनमा आत्मनिर्भर हुनुपर्ने कुरामा जोड दिएका थिए। देउसी टोली पुगेको बेला घरबेटीले अभियानको यो नौलो र रचनात्मक प्रयासको खुलेर प्रशंसा गरेका थिए। विशेष गरी युवा पुस्तालाई कृषिप्रति आकर्षित गर्न र आफ्नो संस्कृतिलाई उत्पादनसँग जोड्न यो कार्यक्रम प्रभावकारी भएको प्रतिक्रिया प्राप्त भएको थियो। खाद्यका लागि कृषि अभियानले आयोजना गरेको देउसी भैलो कार्यक्रम पूर्ण रूपमा सफल रहेको थियो। यसले केवल चाडपर्व मनाउने औपचारिकता मात्र पूरा गरेन, बरु समाजमा खाद्य अधिकार र स्वस्थ जीवनशैलीको बिगुल फुक्ने काम गर्यो। समग्रमा हाम्रो मौलिक चाडपर्वलाई उत्पादन र स्वास्थ्यसँग जोड्दै सम्पन्न भएको यो देउसी भैलो कार्यक्रमले आगामी दिनमा पनि कृषिको रूपान्तरणमा टेवा पुग्ने विश्वास दिएको छ। देउसी भैलो कार्यक्रममा भएका केही गतिविधिहरूलाई समेट्ने प्रयास गरौँ।
सुन्दै देख्दै आएका हौँ र यो पटक चाहिँ उहाँले अस्ति केही दिन अगाडि उहाँले फोन गर्नुभएको थियो, अभियानसँग पनि मिलेर काम गर्न पाए हुन्थ्यो भन्नुभयो। यो त राम्रो अवसर हो हाम्रो लागि। हामी चाहिँ यो खानाका लागि खेतीपाती गर्नुपर्छ भन्ने अभियानमा छौँ। विशेष गरेर यहाँलाई कस्तो लाग्छ, कस्तो त्यो त जहिले नै सजिलै खान पाइएकै छ नि, यसको लागि पनि अभियान सञ्चालन गर्नुपर्छ र जस्तो लाग्छ। तर त्यो भित्रको गहिराइमा तपाईँले अहिले तपाईँको प्लेटमा जे आयो त्योभन्दा अगाडिका सबै प्रोसेसहरू हेर्नुहुन्छ भने अहिले हामीले प्रकृतिमाथि जुन खालको दोहन गरिराखेका छौँ, जसरी हामीले माटोलाई मारिराखेका छौँ, जसरी त्यहाँभित्र भएका सूक्ष्म जीवाणुहरूलाई मारिराखेका छौँ, जसरी हामीले बिखको प्रयोग मार्फत हाम्रा वातावरणमा भएका मित्रजीवहरूलाई मारिराखेका छौँ, जसरी हाम्रो चाहिँ अब यो पछिल्लो पुस्ताका लागि हामीले थुप्रै चिजहरू हामीले यो हाम्रो पुस्ताले गुमाउँदैछ, त्यसबाट बच्नुपर्छ र बचाउनुपर्छ। भोलि जस्ता यसरी जस्ता साना साना भाइ बहिनीहरूलाई हामीले एउटा खालको सुन्दर चाहिँ एक खालको संसार छोडेर जानुपर्छ, जसले उहाँहरूको कम्तीमा पनि बाँस जस्तो सुकैमा बसुन्, कपास जस्तो सुकै लगाउन्, तर खानाको कम्तीमा पनि विदेशीले दिएन भने, अर्काले दिएन भने भोकै बस्ने वातावरण नबनोस् भन्ने एउटा हामी अभियानमा छौँ। र त्यही अभियानको नाम चाहिँ यो खाद्यका लागि कृषि अभियान जो यहाँले देखिराख्नु भएको छ। यो गएको 15 वर्षदेखि यो अभियान चाहिँ तपाईँले राष्ट्रिय रूपमा यसमा चाहिँ यसले आफ्ना अभियानहरू, आफ्ना मुद्दाहरू उठाउँदै आएको छ। यहाँ हामीसँग कृषि विज्ञ यसको सूत्रधारको रूपमा यहाँ डाक्टर कृष्ण पौडेल हामीसँग यहाँ हुनुहुन्छ। तपाईँले विभिन्न टेलिभिजनहरूमा, विभिन्न पत्र पत्रिकाहरूमा उहाँहरूको नियमित लेखहरू देख्न पाउनुहुन्छ। र अब अहिले हामी जुन भूमिमा छौँ यो चाहिँ तपाईँको झन्डै हामीले 60 साल श्रावण 4 गते यो झन्डै झन्डै 10 हेक्टर जमिनलाई प्राङ्गारिक क्षेत्र घोषणा गरेर बिखरहित, बिख नहाल्ने एउटा खालको तामा तुलसी टाउकोमा राखेर कसम खाएको क्षेत्र हो, भूगोल हो यो। यद्यपि यो सहरीकरणले गर्दा यसलाई धेरै पूर्णता दिन सकेन, यद्यपि जसले गरिराख्नु भएको छ उहाँले गरिराख्नु भएको छ। हामी चाहिँ अर्ग्यानिक दिदी यहाँ अगाडि हुनुहुन्छ होइन, डोकामा राखेर तरकारी बेच्न लाँदै गर्दा चाहिँ के भन्छ, उहाँको नामै अर्ग्यानिक दिदी भएको थियो एकताका होइन। अब अहिले त्यो समयले त्यो अलि पछाडि थुप्रै कुराहरू छोडेर गइसक्यो। र अब हामी जो जो यसमा प्रतिबद्ध छौँ हामी अहिले पनि गरिरहेकै छौँ। र त्यो भूमिमा हुनुहुन्छ तपाईँहरू जसले नेपालको कृषिलाई एक खालको दिशानिर्देश गर्छ। नेपालको पहिलो प्राङ्गारिक सहकारी पनि यहीँ छ।
पञ्चकन्या प्राङ्गारिक कृषि सहकारी, त्यो पनि यही पेरिफेरीमै छ, यही छ। र तपाईँहरूलाई थोरै अलिकति ब्याकग्राउन्डको बारेमा यो भने, हामी रातो माटो चिप्लो बाटो लड्दै पढ्दै का गीत त हामी यहाँ हिजो पनि 5-7 वटा ग्रुप थियो, भरेसम्म आइराख्नुहुन्छ, भोलि पनि आउनुहुन्छ। हामी हजुरहरूसँग चाहिँ अलि बढी खेतीपातीका कुराहरू, अलिकति किसानीका कुराहरू, अलि प्राकृतिक मैत्री कुराहरू बढी अपेक्षा गर्छौँ हामीहरू। यहाँ क्यामेराहरू पनि छन् र भोलिसम्म तपाईँको चाहिँ यो कुनै न होइन सञ्चार माध्यममा रहिरहोस्। यो एउटा अब हामी कहिले कलाकारहरूसँग, थुप्रै कलाकारहरूसँग गीत पनि गाउँछौँ। गीत हामी त गाउने त्यो क्षमता राख्दैनौँ। गाउनका लागि हामी कलाकार कहिले जेरीसँग, कहिले हाम्रो सरोजसँग, कहिले राजु परियारसँग, कहिले कोसँग हामी यही खालका गीतहरू हामी गाउन लगाउँछौँ। कहिले एकाडेमीमा, कहिले कहाँ कहिले कहाँ कार्यक्रमहरू पनि गर्छौँ। र यो देउसी भैलोलाई पनि हामी त्यतैतिर लान खोज्दैछौँ। हाम्रो आग्रह छ, हाम्रो अपेक्षा छ। स्वाभाविक रूपमा असिमजीले धेरै भनिराख्नु भएको छ, यहाँहरू यसमा विज्ञ हुनुहुन्छ। हामीलाई यहाँ धेरै माया प्रीतिका कुरा कम भए पनि हुन्छ, अर्को ग्रुपले गाउला, अन्त गाउला तपाईँहरूले पनि। तर यहाँ चाहिँ अलिकति खाना खेतीपातीकै कुराहरू अलि बढी तपाईँहरू सम्झिनुहोस्। झलक्क अहिले हामी चिटिक्क परेका छौँ। हाम्रो परिवेशहरू, तपाईँ घर पछाडि जानुहुन्छ, गाई भेट्नुहुन्छ, गोठ भेट्नुहुन्छ, भकारो भेट्नुहुन्छ, सोतर पातर भेट्नुहुन्छ, खेत भेट्नुहुन्छ, बारी भेट्नुहुन्छ। तपाईँ एकचोटि झलक्क गाउँ फर्किनुहोस् र त्यही गाउँको परिवेशलाई जस्ताको तस्तै भोलिको पुस्तालाई कसरी चाहिँ नि ह्यान्डओभर गर्न सकिन्छ, कसरी हस्तान्तरण गर्न सकिन्छ भन्ने मर्मबाट रहेर तपाईँहरूका यो प्रस्तुतिहरू आओस् भन्ने अपेक्षा गर्न चाहन्छु। र बिचमा अवसर दिनुभयो भने म पनि थोरै केही समय भट्ट्याउने पनि म अनुमति चाहन्छु। हुन्छ, हस्, धन्यवाद।
पक्कै पनि उद्धव सरलाई धेरै आभार भन्न चाहन्छौँ। हामी खेती सेवा उहाँ चाहिँ 3-4 वर्ष अगाडि मातृभूमि नामक कृषि गीत गाउनु भन्ने संशोधन छायाङ्कन गर्थ्यौँ अलि पछाडि, तर अहिले भने यो अगाडिमा हाम्रा वाद्यवृन्दका साथीहरू पनि तरिकाले तयारी गर्दै हुनुहुन्छ र यो गीतलाई नै हामी यो अगाडिमा कृषिकै गीत, समृद्धिकै गीतबाट सुरुवात गर्दा अझै उपयुक्त हुन्छ जस्तो लाग्यो। कृपया शिवा सरलाई मैले यो
सुरुवात।
यो आँगनमा साह्रै रमाइलो।
कस्तो भयो, कस्तो पाउनु भयो भनेर हामी जहिले पनि लालायत हुन्छ यस्तो खानाको लागि, किनभने यहाँ विषादी छिरेको छैन होइन। आफ्नै गाउँमा आफ्नै भूमिमा चाहिँ उब्जिएको खाना, अर्ग्यानिक खाना, लोकल खाना, लोकल दाल, लोकल साग खान पाउँदा हामीलाई 5 स्टारको 7 स्टारको डिसले कहिले पनि छुँदैन। खाना नपरे पनि हुन्छ जस्तो लाग्छ। यतिको खानाले आयु बढाउँछ। आयु बढाउने घर, आयु बढाउने खाना भने यति नै राखेँ। Thank you so much sir. Sir हुनुहुन्छ, अधिकारी सर हुनुहुन्छ। सरको के अरे इन्डियन एम्बेसीको एउटा कार्यक्रममा सदीक्षा नानीले गीत गाउने हुनुहुन्थ्यो। सर पनि त्यसमा मोनिटरिङ गर्नुभएको थियो, हामीसँगै हुनुहुन्थ्यो। सरलाई नमन गर्न चाहन्छु। हामी अपेक्षा राख्छौँ सरको एउटा छोटो भए पनि हामीलाई प्रस्तुति रहोस्। Thank you sir, thank you sir.
सबैले भगवानको गरौँ भजन।
सबै मिली भगवानको गरौँ भजन।
सबै मिली भगवानको गरौँ भजन।
बोल्ने अलिकति बढी गर्न सक्ने खुबी भएका व्यक्ति हामीसँग दर्शक हुनुहुन्छ। अर्को दर्शकले चाहिँ अलिकति भन्न सक्ने हुँदैन, किनकि हाम्रा कलाकारहरूको धेरै जसोको स्वर बढी हुनाले अलिकति समयले त्यो बनाएको विशेष रहनेछ। रमाइलो लगायत यो पक्कै माहौलमा।
एउटा प्रखर सुशासनको पक्षमा एउटा प्रखर पत्रकारिता गर्दै हुनुहुन्छ र उहाँ मेरो अब एक हिसाबले असाध्यै नजिकको मित्र पनि हो। र उहाँ चाहिँ यहाँ हामीले यो आजको कार्यक्रम हुन्छ भन्ने थाहा पाइसकेपछि ल यो घरको कार्यक्रम म पनि आउँछु भनेर उहाँ आउनु भएको छ र मलाई लाग्छ यसले पक्कै पनि उहाँको उपस्थितिको अर्थ रहन्छ, त्यो अर्थपूर्ण उपस्थिति रहन्छ भन्ने अपेक्षा गर्दछु मिडियाको क्षेत्रमा। अलिकति खाना खेतीपातीमै केन्द्रित रहेर आजको देउसी भैलो मनाऊ भन्ने सन्दर्भमा असीमजीसँग अलि बढी अपेक्षा हो। उहाँ यहाँ आउँदै गर्दा घाँटीहरूसँग धेरै अपेक्षा पनि, अब मेरो एकदम चिनजान गहिरो नभएको हुनाले मैले धेरै अपेक्षा पनि गर्न सकिनँ। अनि मलाई लागेको थियो सायद हामीले केही चाहिने मैले तयारी गरेर राख्दाखेरि यस्तै अप्ठ्यारोमा खनखाँचोमा काम लाग्छ कि भनेर, अनि मैले सरसर्ती केही कोरेको छु। यसलाई देउसीको यो भोलि, किनभने भोलि मिडियामा, युट्युबमा लगायतका चिजहरूमा रहँदाखेरि पनि यो शब्द रहोस्, होइन, सङ्गीत त सँगसँगै भइहाल्छ। अलि अघिकोमा चाहिँ शब्द लयमा तपाईँहरूले अलिकति सुरु गर्नुभयो भने म भट्याउँछु। मलाई लाग्छ धेरै छैन, यो 4-5 मिनटमा सिद्धिहाल्छ। हुन्छ, सुरु गरौँ।
देउसिरे भन्ने मान्छे छ? घुमी फेरि आयो, ए तिहारै आयो, ए पशु पन्छी पुज्ने, ए दाजुभाइ पुज्ने, ए दिदीबहिनी पुज्ने, ए धनलक्ष्मी पुज्ने, ए संस्कृति पर्व, ए सबका घर घरमा, ए झिलमिली झिलमिली, ए उज्यालोको पर्व, ए फुलको पर्व, ए सेलको पर्व, ए फेरि आयो भाइ हो, ए फेरि आयो बहिनी हो, ए भन भन भाइ हो, ए खेतबारी बाझै, ए कसो गरौँ राजै, ए रोप्ने बिउ छैन, ए खाने अन्न छैन, ए कृषि प्रधान देश, ए अर्काको छ भेष, ए नक्कल गर्दै, ए पर पर सर्दै, ए धेरै फल्ने लोभमा, ए मिठो खाने लोभमा, ए रैथाने गुमायौँ, ए आफ्नो स्वास्थ्य गुमायौँ, ए भन भन भाइ हो, ए भन भन बहिनी हो, ए अपमानित किसान, ए अपहेलित किसान, ए वन्यजन्तुदेखि, ए व्यापारीको निशान, ए भन भन भाइ हो, ए देउसिरे भन, ए रसायनको प्रयोग, ए बढ्दैछ रे भाइ हो, ए बिखको प्रयोग, ए बढ्दैछ रे भाइ हो, ए बोट बिरुवामा, ए रोग किरा बढ्दै, ए मानिसहरूमा, ए नसर्ने रोग बढ्दै, ए भन भन भाइ हो, ए देउसिरे भन, ए स्वर मिलाइकन, ए चाहिने बेला खडेरी, ए नचाहिँदा बाढी, ए जलवायु सङ्कट, ए डरलाग्दो छ भाइ हो, ए डरलाग्दो छ बहिनी हो, ए खाद्यको सङ्कट, ए डरलाग्दो छ भाइ हो, ए डरलाग्दो छ बहिनी हो, ए स्वाभिमानी बन्छौँ, ए गोर्खाली भन्छौँ, ए खाद्यान्नदेखि, ए मसलासम्म, ए फलफुलदेखि, ए जडीबुटीसम्म, ए विदेशबाट ल्याउँछौँ, ए किनेर खान्छौँ, ए भन मेरा भाइ हो, ए भन मेरा बहिनी हो, ए देउसी रे भन, ए सोरमीलाई कान, ए लुगा निर्यात गर्छौँ, ए रेमिट्यान्स ल्याउँछौँ, ए उपभोगै उपभोग, ए सब आयात गर्छौँ, ए रेमिटेन्स र आयात, ए बजेट र उपभोग, ए बराबरी भयो, ए देश उँधो गयो, ए भन भन भाइ हो, ए देउसी रे भन, ए सुरमीलाई कान, ए मेरा भाइ हो, ए मेरा बहिनी हो, ए माटो बिगार्ने मलमा, ए पैसा नफालौँ, ए पशु पन्छी पालौँ, ए खेतबारीमा हालौँ, ए जीवन माटो, ए जिउने बाटो, ए जैविक प्रयोग गरौँ, ए रसायनको साटो, ए जमिन जोगाउँ, ए माटो जोगाउँ, ए बिउ जोगाउँ, ए संस्कृति जोगाउँ, ए संप्रभुता जोगाउँ, ए स्वाधीनता जोगाउँ, ए खाना पेटीपातीको, ए अभियान चलाउँ, ए अभियान चलाउँ, ए अहङ्कार जलाउँ, ए घमण्ड हटोस्, ओ रिस राग बढोस् हटोस्, ए भाइचारा बढोस्, ए मित्रता बढोस्, ए स्वच्छ खान पाइयोस्, ए किसानको गीत गाइयोस्, ए निरोगी बढुन्, ए पर्यावरण पढुन्, ए परनिर्भर होइन, ए आत्मनिर्भर देश, ए जैविक खेती बेस, ए जैविक खानु बेस, ए आफ्नै परिवेश, ए भन मेरा भाइ हो, ए भन मेरा बहिनी हो, ए देउसी रे भन, ए स्वर मिलाइकन, ए मेरा भाइ हो, ए मेरा बहिनी हो। हस्, धन्यवाद।
र आउँदै गरेको छठको पनि शुभकामना। म समय धेरै लिन्न। यहाँ सरले भनिहाल्नुभयो, मैले अनुरोधलाई नकार्न नसकेर मात्रै। यो देउसी रमाइलो, यो भैली रमाइलो, यो देउसी रमाइलो, भैली रमाइलो, यो देउसी रमाइलो, भैली रमाइलो। लक्ष्मीको पूजा गर्दा झनै रमाइलो। हो, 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 यो देउसी रमाइलो, भैली रमाइलो, यो देउसी रमाइलो, भैली रमाइलो।
सबैलाई पालि उहाँले स्पोन्सर गर्नुभएको छ।
घर आँगन दैलोमा एक रोटा आयो हजुर। भैलो हो भनी, ए हो भनी, हो भनी। मखमली गुर्दौली फुल भारी, मखमली गुर्दौली फुल, फुलले पाखैभरि, लिङ्गे पिङ र सर्खे पिङ घुम्छन् आँखैभरि।
मन्तव्यपछि हामीले एउटा गीत सुन्नेछौँ र गीत सुनेपछि हामी बिदा हुनेछौँ।
एकदम राष्ट्रिय पत्रकार खारिएको, सबैले मुखमा चाहिँ नाम सहजै लिन सक्ने, नमकाइकन लिन सक्ने र असल पत्रकार बन्नुहोस्।
मेरो बेलामा पुरा साउन्ड पनि अफ भएको छ।
सम्पूर्णमा नमस्कार। अब यो वास्तवमा चाहिँ तिहार, अब तिजिया हुँदै अब महापूजा, छठ पूजा, हाम्रा सयौँ यस्ता चाडपर्वहरू छन् र यहाँहरू सबैलाई थाहा छ यो चाडपर्व कुनै न कुनै हिसाबले हाम्रो खानेकुरासँग जोडिया छ र हामी चाहिँ हाम्रा सबै चाडपर्वहरू चाहिँ वार्षिक हिसाबले वर्षैभरि छन् र हाम्रो खानेकुरा जस्तै चाडपर्वहरू पनि विविध छन्। हामी यो विविधता जोगाउने कुरा एकदमै महत्त्वपूर्ण छ भन्ने लाग्छ। यहाँहरूले असिमजी र एग्रो टाइम्स यहाँ साथीहरूले जे यो भैलो देउसी भैलोको कार्यक्रम गर्नुभयो, यो वास्तवमा निकै महत्त्वपूर्ण छ। त्यसमा पनि अहिले देशमा बिग्रिरहेको खाना र खेतीपातीलाई प्रश्न बनाएर यो कार्यक्रम गरेर यहाँहरूले चाहिँ सम्पूर्ण नेपाली समुदायलाई गुण लगाउनु भएको छ भन्ने लाग्छ र यो काम हामी सबैले गरौँ र यहाँ सानो भाइ बहिनीदेखि पाकै मान्छेहरू सबै छौँ। यो सम्भवतः हाम्रा पुर्खाले नियमित रूपमा सार्दै आएको खाना खेतीपातीको संस्कृति हो र यसको जगेर्ना गरौँ भन्ने चाहन्छु। हस्, यहाँहरू सबैलाई धन्यवाद।